ल गोहीभेडा यहाँ फलेर चाहिँ खानै खाइयो। यस्तो तरिकाले गोहीभेडा जुर्मुन आउँदैछ। लसुन चाहिँ एक बाँस नै आयो। यति अग्लो अग्लो लसुन त सायद बिरलै होला। अनि कि यता सागबारीहरू यस्तो छ। त्यहाँ ती ए आमा बत्ती निभाउनु है। अँ बलिरहेको छ। ल त्यतातिर यसरी गरेर यो दारी बस। अब के गर्नु त, खुट्टा खुट्टा गर्छ, खुट्टा खुट्टा गर्दा त्यसरी होइन। ल फुच्चे यहाँ यसो ल यसरी बारेको ट्याक्कै निबुवा यत्रो भयो। अनि यो कान्छाले रोपेको आलुहरू, कान्छाले मैले भिन्ताले कान्छाले रोपेको आलु, कान्छाले रोपेको प्याज, यस अब गाउँघरमा पनि राम्रै छ। अनि ठ्याक्कै सीताले त्यस्तो गराएर खुला गराएर गरेको। अनि कि अब यस्तो गरेर बारेर अनि कि यहाँ यस्तो छ। यता आमाले बार्नेलाई कोसिस गरिरहनु भएको रहेछ, आँट पुरै छ। अब यहाँ अब कान्छाले के छर्छ। अनि यस्तो चक्करभन्दा बारेपछि बार्नु दुःख मात्रै गर्नु हुँदैन। अहिलेसम्म कुनै बाख्राहरू केहीहरू पसेको छैन। यस्तो छ है हाम्रो कोठेबार। अनि बारै चाहिँ यहाँ यस्तो छ है, ट्याक्कसित दरै बनाएको छ। र कान्छाले मोटर बाइक यहाँ आएर गुरुर झारेर लाँदाखेरि यता नजाओस् भनेर दरै बनाएको छु। अब हेरौँ, तर के यो ऊ छ माटोमा गाडेको बाँस के हो। अनि यता चाहिँ खाली छ, अब यहाँ रोप्छ। ल अब म आज काठमाडौँ हिँडेको। ल अब यस्तो छ बालीहरू।